सम्पूर्ण महानुभावहरूलाई नमस्कार। बिहानको यो मुक्तिनाथ क्षेत्रको दृश्य अवलोकनमा यहाँहरूका लागि खिच्दैछु। आज मिति 2079 साल 6 महिना 13 गतेको यो शुभ बिहानीमा मुक्तिनाथ क्षेत्र जाने बाटो, यो म्याग्दीको बेनी बजारको परिदृश्य यहाँहरू समक्ष राख्दैछु। अति सुन्दर छ, रमणीय छ दृश्यहरू। हरियाली, पहाड पर्वत, हिमाल, पाखा पखेरा, गाउँ बस्ती र यो म्याग्दीको सदरमुकाम बेनी बजारको यो यति होटलको टपबाट लिएको परिदृश्य र उत्तरतिर हिमाल देखिन्छ, टल्किएको छ हिमाल बिहानीको घाममा। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ हरियो कलरको खुर्सानी, यो कालो कलरको खुर्सानी पनि लटरम्मै माथि फर्केर फलिरहेको देखिन्छ। एउटा नयाँ चिज यहाँ यसरी 5-6 तला माथि पनि सागसब्जीहरू उगिरहेको छ। उता लटरम्मै कागती फलेको छ। यो माथि भ्यू टावरहरू देखिएको छ। अति सुन्दर छ यो क्षेत्र। चिसो आनन्दमय वातावरण छ बिहानको। हरियाली पहाड पर्वतहरू, त्यसमा बनेका सुन्दर नेपाली पौरखी हातहरूबाट बनेका घरहरू र त्यसमा बसोबास गर्ने नेपाली जनजीवन र उता माथितिर हेऱ्यो भने हिमाल टल्किएको छ। यहाँ हेर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। धेरै राम्रो दृश्य देखिन्छ, आनन्द लाग्छ। हाम्रो नेपाल, राम्रो नेपाल स्विजरल्यान्डभन्दा कम छैन। आफ्नै देशका पाखा पखेराहरूमा आन्तरिक भ्रमणबाट पनि हामीले देशको आर्थिक उन्नति गर्न सक्छौँ। त्यसको साथसाथमा बिमा जस्तो चिजलाई पनि हामीले ग्रहण गर्न सक्छौँ। बिमाबाट हाम्रो आर्थिक उन्नति हुन सक्छ, जीवनस्तर माथि उठाउन सकिन्छ, बचत हुन्छ, जोखिम कभर हुन्छ, बोनस पाइन्छ, बिमाङ्क कभर हुन्छ। एउटा सानो सेभिङले ठुलो बिमाङ्क लिन सक्नुहुन्छ। सबै वर्ग समुदायले मानवीय जीवनका आर्थिक उन्नतिका पाटाहरूमा योगदान पुर्याउन र त्यसबाट आर्थिक उन्नति गर्न र अगाडि बढ्नको लागि प्रभु लाइफमा जीवन बिमा गर्दा अति उत्तम छ। जीवन बिमा मानिसको लागि अति आवश्यक छ। जसरी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मानव जीवन आनन्दको अनुभूति दिन्छ, त्यसै गरी बिमा गर्दा पनि मानिसले आनन्दको अनुभूति पनि गर्न सक्छ, सुरक्षित महसुस गर्न सक्छ र गौरव गर्न सक्ने ठाउँ यो म्याग्दी बजार, बेनी बजारमा यहाँहरूलाई हार्दिक स्वागतसहित अहिलेलाई भने म यहाँहरूसँग बिदा हुन्छु। यहाँहरूले यो दृश्यलाई हेरिदिनु भएकोमा धन्यवाद छ। बिहानको मर्निङ वाकको क्रममा मैले यो परिदृश्य लिने जमर्को गरेको छु। यो हेरिदिनु हुने महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै जय प्रभु लाइफ।